तपाईँले देख्न सक्नुहुन्छ, अहिले हामी बारपोक सुलीकोट गाउँपालिकामा रहेका छौँ। यो ठाउँ जनयुद्धको, महान जनयुद्धको यो प्रथम शहीद जुन यो रम्तेलको चाहिँ स्मरणसहित गोर्खा जिल्लामा शहादत प्राप्त गरेका विभिन्न शहीदहरूको स्मरणमा बनाइएको पार्क हो। यो झन्डै 4 करोड रुपियाँको लागतमा सङ्घीय सरकार र यहाँको गाउँपालिकाको संयुक्त रूपमा चाहिँ लगानीमा चाहिँ गरिएको छ। र यो हामी आज आइसकेपछि यहाँ अझ अहिले यो पुरा रूपमा भइसकेको छैन। पूर्ण रूपमा भइसकेपछि जनयुद्ध कसरी सुरु भएको थियो, जनयुद्धका क्रममा गरेका विभिन्न जानकारी दिने प्रयास गरिएको छ। नेपालमा सम्भवतः जनयुद्धको बारेमा जानकारी दिने यो पहिलो प्रयास पनि हो। हामी पत्रकार महासङ्घ चितवनको टोली यो भ्रमणमा आइसकेपछि विशेष रूपमा यसभन्दा अगाडि पनि नेपाल पत्रकार महासङ्घले युवा विद्यार्थी टिमलाई राजधानी काठमाडौँमा लगेर विभिन्न सञ्चार माध्यमको अवलोकन, यस्तै गरी नेपाल पत्रकार महासङ्घ र प्रेस काउन्सिल नेपालसँगको अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ। यस्तै गरी महिला पत्रकारहरूको लागि पोखराको घान्द्रुक क्षेत्रमा सँगै पोखरा महानगरपालिकामा लगेर पनि अन्तर्क्रिया गरेका थियौँ भने काठमाडौँमा पनि काठमाडौँ महानगरसँगको विविध अन्तर्क्रिया समेत गरिएको थियो। कसरी त्यहाँ सूचना सम्प्रेषण गरिन्छ, मिडियाहरूलाई चाहिँ कसरी सहजीकरण गरेर सूचना सँगसँगै समाचारहरू आउँछन् भन्ने विषयमा स्थलगत अध्ययन अवलोकनको क्रममा चाहिँ हामी यहाँ रहेका छौँ। र नेपाल पत्रकार महासङ्घको यो पछिल्लो समयमा नारायण अधिकारी नेतृत्व टिम आइसकेपछि उहाँहरूले विशेष रूपमा यो टिम नै सक्रिय रहेर सम्भवतः नेपाल पत्रकार महासङ्घ चितवनको इतिहासमै यसरी भ्रमण गरेको सबै पत्रकारका लागि भ्रमण गरेको पहिलो रेकर्ड पनि हो। यो दावीका साथ हामी भन्न पनि सक्छौँ र हामीले सबैलाई समेट्ने गरी ठाउँ ठाउँमा विभिन्न ग्रुप ग्रुप विभाजन गरेर 3 समूह विभाजन गरेका थियौँ। 3 समूहलाई विभाजन गरेर हामी यो भ्रमण टोलीमा सहभागी भएका हौँ।